नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामकुमार राई। उहाँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य अर्थात् सांसद खोटाङबाट निर्वाचित। अनुभवले पनि खारिएको एउटा व्यक्ति हुनुहुन्छ रामकुमार राई। विक्रम सम्वत 2038 सालदेखि विद्यार्थी राजनीतिमै, विद्यार्थी कालमै, जीवनमै वामपन्थ आन्दोलनतर्फ आकर्षित, अर्थात् कतै न कतै उहाँलाई लाग्यो वामपन्थी अर्थात् कम्युनिस्ट भइयो भने, कम्युनिस्ट यदि यो देशमा राजपाटमा कम्युनिस्टहरूको वर्चस्व रह्यो, पकड रह्यो भने मुलुक र नेपाली जनताको जीवनस्तरमा आमूल परिवर्तन आउन सक्छ। त्यसकारण उहाँको विश्वास त्यही आधारमा उहाँ वाम आन्दोलनमा सक्रिय रहनुभयो। निरन्तरता छ। पूर्वको खोटाङ जिल्ला गत सम्पन्न संसदीय निर्वाचनमा पनि उहाँ नेकपा माओवादी केन्द्रका तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार हुनुभयो, फलत उहाँ निर्वाचित हुनुभयो। त्यसभन्दा अघि संविधान सभाको सदस्य भएको पनि उहाँलाई अनुभव छ, प्रदेश सभा सदस्य अनि प्रदेश स्तरको मन्त्री भएको त्यो लामो अनुभव पनि प्राप्त व्यक्ति हुनुहुन्छ रामकुमार राई। यतिखेर नेकपा माओवादी केन्द्र संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा छ र सरकार एक हिसाबले भन्ने हो भने जनउत्तरदायी र राज्य नेपाल राष्ट्रप्रति जिम्मेवारपूर्वक प्रस्तुत भइरहेको छ भन्ने मान्ने आधार एकदम फितलो छ। राज्य सञ्चालनका सवालमा होस्, प्रतिपक्षी उपर उसले निर्वाह गरेको भूमिका होस्, यावत हिसाबले पनि ती कैयौँ प्रश्नहरू उठाउन सकिन्छ। आज म रामकुमार राईसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, एउटा अनुभव प्राप्त व्यक्ति, 38 सालदेखि तपाईँको यो राजनीतिक यात्रा, त्यो विद्यार्थी जीवन चाहिँ छ नि, तपाईँ हामी पहाडका मान्छे, म ओखलढुङ्गाको रुम्चटारको, तपाईँ खोटाङको, के चिजले तपाईँलाई यो राजनीतिमा साँच्चीकै आकर्षित गरे? मैले यसो विश्लेषण चाहिँ आफ्नो ढङ्गले गरिदिएँ तपाईँको तर्फबाट, तर के चिजले तपाईँलाई कम्युनिस्ट नै हुनुपर्छ, राजनीतिकै माध्यमबाट परिवर्तन सम्भव छ भनेर त्यो सानो कलिलो उमेरमा लाग्नुभयो?
सुरुमा त म विद्यार्थी सङ्गठन प्रति एकदमै चाहिँ अब नजिक वा मलाई मन पर्यो, किनभने विद्यार्थी साथीहरूले वा अग्रजहरूले आफ्नो विद्यार्थीहरूको हक अधिकार खोज्नुपर्छ भनेर चाहिँ अब त्यतापट्टिबाट चाहिँ मोटिभेसन भएँ म। त्यसपछि होइन पछि बुझ्दै बुझ्दै जाँदाखेरि यो देशमा चाहिँ कम्युनिस्ट नीति ल्याउन पर्छ, बहुदलीय व्यवस्था ल्याउन पर्छ।
कम्युनिस्ट बुझेर भए कि नबुझिकन भयो?
त्यो बेला बहुदल थिएन, निर्दल मात्रै थियो
निर्दलीय पञ्चायती व्यवस्था थियो,
पञ्चायती व्यवस्था थियो। यहाँ चाहिँ अब कसैले 2 जना 3 जना 4 जनासम्म मान्छे भेला भयो भने पनि उनीहरू गिरफ्तारी, राजनीतिक कुरा गर्ने उनीहरूलाई पक्राउ पर्थे।
राजनीतिक कुरा गरे भने, राजनीतिक गतिविधि गरे भने पक्राउ गर्थ्यो,
त्यसले गर्दाखेरि यो त साह्रै अब अन्याय भयो भन्ने खालको चाहिँ बुझाइ भइसकेपछि बिस्तारै बिस्तारै विद्यार्थी सङ्गठन हुँदै चाहिँ राजनीतिमा लागिएछ, थाहा भएन, थाहा नभई कम्युनिस्टतिर लागिएछ।
थाहा नभई कम्युनिस्ट भइएछ,
अनि पछि बिस्तारै बिस्तारै चाहिँ अब पार्टीको कुरा पनि बुझ्दै गइयो, बिस्तारै बिस्तारै सहयोग गर्दै गइयो, सङ्गठनमा बस्दै गइयो। अनि त्यसो हुँदै जाँदाखेरि चाहिँ अब पञ्चायत व्यवस्थाको विरुद्धमा सशक्तै रूपमा लाग्यो र हेलिएकै हेलिएकै भएर 45 साल के अरे असोज अन्तिमतिर चाहिँ अब पुलिसहरूले चाहिँ अब पक्रे।
लाग्यो, हेलिएको हेलियै भइयो।
म विद्यार्थीको त्यो बेला प्राकको चाहिँ उपाध्यक्ष, प्राथमिक कमिटीको माविको उपाध्यक्ष थिएँ।
प्रारम्भिक कमिटी
मलाई चाहिँ अब पक्रे, गिरफ्तार गरे।
कलिलै उमेरमा पक्राउ गरेछ, झन् त्यसले बढी खार्यो होला।
अलिकति कसले हो, त्यसले मलाई एकदमै धेरै चाहिँ अब राजनीति गर्नुपर्छ भन्नेतिर लग्यो। हाम्रो खोटाङ जिल्लामा त्यो बेला के अरे इन्सपेक्टरको मात्रै कोटा थियो,
जिल्लाको प्रमुख इन्सपेक्टर हुन्थ्यो,
हो मात्रै थियो। र त्यो बेला इन्सपेक्टर आएर निकै ठुलो दमन गर्यो मेरो गाउँमा। मेरो चाहिँ अब जुन माविमा, साकेला माविमा 40 जनासम्म एकै तारिक गिरफ्तार गरे, कतिका आन्द्रा फुटाए, कतिका चाहिँ अब कुटेर त्यो बेला चाहिँ अब निर्मम ढङ्गले चाहिँ कुटिन्थ्यो पुलिसहरूबाट। त्यो सुनेपछि झन् साह्रो चाहिँ आक्रोश बढ्यो र हामी त्यही ढङ्गले चाहिँ अब बन्द हडतालतिर चाहिँ बढ्यौँ। अनि पछि हामी पनि चाहिँ अब गिरफ्तार भएर म सायद 23-24 दिन हिरासत बसेँ। त्यो बेला डिएसपी पोस्ट आयो। डिएसपी पोस्ट आएर फर्स्ट डिएसपी केशव बराल सर आउनुभएको थियो। 64मा डिआइजी हुँदा मेरो भेट भएको थियो। म संविधान सभा सदस्य, उहाँ डिआइजी हुँदा
ए तपाईँ नेता भइसक्नुभयो, तपाईँ डिएसपी हुनुहुन्थ्यो, म पक्राउ गर्दा भन्नुभयो।
हजुर हो भेट भएको थियो। र उहाँलाई मैले भने तपाईँ फर्स्ट डिएसपी भएर खोटाङ जानुभयो होइन भन्दा हो भन्दा अनि कसरी चिन्नुभयो वा कसरी भन्नुभयो भने म त्यही खोटाङको संविधान सभा सदस्य भन्दाखेरि उहाँले चाहिँ अब सलो टार्नुभयो होइन। उहाँले चाहिँ अब राजनीतिमा त्यस्तै हो, हामीले चाहिँ अब राज्यको नुन खाएपछि सोझो हुनुपर्छ मानेज्यू त्यो भन्नुभयो। होइन, त्यसमा मैले ग्लानी गरेँ, तपाईँबाट चाहिँ मैले शिक्षा लिएँ भने मैले उहाँले जति मलाई चाहिँ आत्मसमर्पण गरेर जति फकाउनु भयो, धेरै चाहिँ अब देखाउनु भयो होइन।
ए पञ्चायतलाई समर्थन गर भन्नुभयो,
पञ्चायतलाई समर्थन भन्दा पनि तँ लाउरे जा, यस्तो राम्रो ज्यान छ ब्रिटिस लाउरे जा, किन गर्छस्, तेरो दाजुभाइहरू बाउहरू सबै चाहिँ अब ब्रिटिस आर्मी रहेछ त किन चाहिँ अब किन जाँदैनस्, ब्रिटिस आर्मी हो भने पैसा कमाइन्छ, घर बन्छ, बिल्डिङ गाडी घोडा हुन्छ, यस्तोमा किन लाग्छस् भन्नुभयो।
किन राजनीति गर्ने भनेर, पैसा कमाएका छन् सब, यस्तो राजनीति यो झमेलामा किन लाग्यो भनेर सम्झाए।
मैले चाहिँ अब ठिक विपरीत बुझेँ, किनभने राजनीति त अलिअलि बुझ्ने भइसकेको थियो अलिक राम्रै गरी, त्यसले गर्दा यो सम्भव छैन, म चाहिँ अब नजाने मेरो चाहिँ निर्णय छ भनेर चाहिँ झन् उहाँले चाहिँ अब राख्नु झन् सजाएर दिनुभयो भने तपाईँले गर्दा म संविधान सभा सदस्य भएँ भनेर उहाँसँग बडो विचित्र रमाइलो भयो।
निरन्तरता।
हो,
अनि त्यस बेला त माओवादी त थिएन, जन्मेकै थिएन, केमा हुनुहुन्थ्यो तपाईँ त्यसमा?
थिएन। म माले विद्यार्थी, त्यो चाहिँ अब त्यो बेला सिपी
अनुराग सोभियो।
मैनाले नेतृत्व गरेको मालेको चाहिँ अब अनिरा सभ्यू अन्तर्गतको विद्यार्थी सङ्गठनमा।
अनि पछि माले किन छोड्नुभयो? किनभने पछि त एमाले भयो, मनमोहनजी मार्क्सवादी र माले मिलेपछि नेकपा एमाले भयो।
बहुदल आयो। बहुदल आइसकेपछि हामी जेल वा हिरासत बस्यौँ। हिरासत बसिसकेपछि पनि त्यति 23 दिन त्यति बेला, त्यसपछि हामी निस्केपछि पनि त्यति
कति 23 दिन राख्यो भने त्यही बेला 23 दिन राख्यो। बहुदल आएपछि तपाईँलाई छोडिदियो कि बहुदल नआउँदै?
होइन, बहुदल नआउँदै चाहिँ छोड्यो।
नआउँदै छोड्यो, पञ्चायतमै छोड्यो।
तर साथीहरूले त्यति धेरै मूल्याङ्कन गरेन। जब 46 सालको जनआन्दोलन पश्चात बहुदल आयो, बहुदल आएपछि के अरे एमाले मनमोहन र चाहिँ सिपीको माले र के अरे उसले नेतृत्व गरेको, मनमोहनले नेतृत्व गरेको पार्टी चाहिँ अब एकता गरेर एमाले बनाए। त्यसपछि अशोक राईहरू आउनुभयो मेरो गाउँमा। अनि अशोक राईहरू आउँदाखेरि सभामा चाहिँ जो हामीलाई चाहिँ अब गिरफ्तार गर्ने सिआइडी गर्नेहरू चाहिँ प्रवेश गर्यो।
एमाले भइसके।
हो, प्रवेश गरेपछि मलाई मन परेन।
ती पञ्च थिए कि सामान्य खालका त्यो सिआइडी गिरी मात्रै गर्ने मान्छे थिए?
होइन, युवाहरू अलिकति युवाहरू त्यो सिआइडी पञ्चहरूले सिकाउने, ओसार पसार चाहिँ अब रिपोर्ट गर्ने,
सिकाउने मतलब प्रहरीलाई रिपोर्ट गर्ने
10 रुपियाँ 20 रुपियाँ भत्ता खाने रहेछ। त्यो त म हिरासत बस्दा सबै होइन, हिरासत बस्दा सबै मैले थाहा पाएँ, को कसले गर्छ, चिठी कसले पुर्याउँछ, अनि हाम्रो रिपोर्ट चाहिँ कसले त्यहाँ चाहिँ अब सङ्कलन गर्छ र उहाँ हो सेन्सरसम्म गर्ने सबै थाहा भयो त्यहाँ।
पछि थाहा भयो। ए त्यहीँबाट सूचना लियो, ए भित्रै घुसेरै काम गर्दो रहेछ।
23 दिन चाहिँ अब बस्दाखेरि प्रहरी त सबै साथी भइहाल्यो मेरो त। अनि त्यसो भएपछि सबै रिपोर्ट हो सबै थाहा भयो।
ए प्रहरीले नै भनिदियो, बडा खतरनाक यो राजनीति खतरनाक,
त्यसरी चाहिँ अब भइसकेपछि मलाई एकदम मन परेन। मन नपरेपछि म चाहिँ अब त्यो बिचमा ग्याप रहेँ, 47 48मा चाहिँ ग्याप रहेँ। अनि पछि अब थुप्रै खालको हजुरलाई पनि याद होला त्यो बेला, त्यो बेलाको चाहिँ अब राजनीतिमा थुप्रै उतार चढाव भयो नि त। एकदमै चाहिँ अब को कता लाग्ने को कता लाग्ने भन्ने खालको चाहिँ भयो दुविधामा।
दुविधामा रहे मानिस।
अब सेता मुगराली भने जनजातिलाई चाहिँ अब कन्भिन्स गर्ने कता के भने त्यो पनि हेरियो सुनियो। पछि चाहिँ गोरेबहादुर खपाङ्गीहरूले चाहिँ अब जनमुक्ति पार्टी बनाए होइन, सेता मुगराली बनाए, के के बनाए, तर त्यो त लागेन।
गोरेबहादुर खपाङ्गी मगरहरूको अलग्गै थियो।
र पछि चाहिँ हामीले यो खम्बन राष्ट्रिय मोर्चामा चाहिँ अब गोपाल किराँतीले नेतृत्व गरेकोमा म हो 50 सालदेखि चाहिँ अब लागेँ।
गोपाल सोलुखुम्बु
त्यसो हुँदै हुँदै नेकपा माओवादीले के अरे 52 सालमा चाहिँ जनयुद्ध घोषणा गरे। हामीले त्यसमा चाहिँ अब लिखित विज्ञप्तिबाटै चाहिँ अब समर्थन गऱ्यौँ र त्यसपछि हामी चाहिँ अब नजिक नजिक हुँदै हुँदै हाम्रो चाहिँ कार्यगत एकता सहकार्य हुँदै हुँदै गयो र पछि हामी 58 सालदेखि चाहिँ एकता गरेर नेकपा माओवादीसँग हामी निरन्तर रूपमा अब 10 वर्ष जनयुद्धमा पनि सहभागी भयौँ र चाहिँ यतापट्टि निरन्तर रूपमा राजनीतिमा छु म।
माओवादीसँग एकता गर्नु। अब तपाईँले जसलाई नायक मान्नु भएको थियो गोपाल किराँती, उहाँ त हुनुहुन्न तपाईँको पार्टीमा अहिले,
उहाँ अहिले हुनुहुन्न, हाम्रो चाहिँ अब नेकपा माओवादी केन्द्रमा हुनुहुन्न।
छोड्नुभयो, यसबाट पार लाग्दैन भनेर छोडिदिनु भयो।
अब उहाँलाई पहिलो कुरा त जो एमालेसँग सहकार्य मात्रै गर्नुपर्छ भन्ने थियो उहाँको, पछि पार्टी नै चाहिँ अब एउटै बनाउने, नेकपा बनाउने, एमाले र माओवादी मिलाएर भनेर भनिसकेपछि उहाँले छोडेर हिँड्नुभयो। छोडेको छोडेकै उहाँको चाहिँ ऊ भयो।
त्यो एकताका बारेमा नि अरू विषय त उठान गर्छु कि जब नेकपा डबल नेकपा भयो नि त्यसबेला तपाईँको चाहिँ व्यक्तिगत राय चाहिँ के थियो? यो एकता नगरे भए हुन्थ्यो भन्ने लाग्थ्यो कि ठिकै भयो भन्ने लाग्थ्यो?
होइन,
अन्ततोगत त टुट्यो, तपाईँहरूलाई नै नोक्सान भयो, किनभने रामबहादुर थापा, लेखराज भट्ट, 101 मानिसहरू, टोपबहादुर रायमाझी, मणि थापा, सब यस्ता यस्ता मानिस तपाईँहरूको पार्टीबाट फुत्किए, किनभने यत्रा सिनियर मानिसहरू।
टोप्पा खतरा मान्छे टोपबहादुर
लेखराज भट्टको अहिले पनि हेर्नु त्यस्तो प्रभाव छ, रामबहादुर थापाको प्रभाव नभए पनि नाम छ, टोपबहादुरजी भित्रै हुनुहुन्छ, अर्को अभ्यासमा लाग्नु भएको छ। त यसले नोक्सान त भयो, तपाईँको राय चाहिँ के थियो?
होइन। त्यो बेला चाहिँ सर मेरो चाहिँ अब कस्तो भने एकता हुँदा वैचारिक सैद्धान्तिक रूपमा बलियो हुने गरी हुनपर्छ। कम्युनिस्टहरू एक ठाउँमा भएको राम्रो कुरा हो र जनताले पनि चाहिँ एकदम मन पराएको थियो। तर अब नेताहरूको जुन खालको चाहिँ अब आफ्नो बुझाइ वा आफ्नो चाहिँ अब जुन विचार, आफ्नो चाहिँ अब के भन्छ यो जीवनशैली, तौर तरिका, सोच्ने तरिकाहरू थियो, त्यो चाहिँ मिल्दैन कि भन्ने चाहिँ अब लागेको थियो। तर फेरि पनि अब नेताहरूले हामी मिल्छौँ, राम्रो गर्छौँ भनिसकेपछि ठिक छ भनेर चाहिँ त्यो बेला सपोर्ट
विद्रोह गर्नुभयो, गर्नु भएन, समर्थन गर्नुभयो, अब एक विषय म अलिकति पञ्चायतसँग जोडेँ है।
गरिएन, समर्थन गरियो। हजुर हजुर।
तपाईँहरू जो दुःख पाउनुहुन्थ्यो नि, मेरो चाहिँ राजनीतिमा अनुभवै छैन, मेरो पारिवारिक पृष्ठभूमि पनि कोही राजनीतिमा सामेल रहेनन्, म आफै पनि यो पछिल्लो समयमा पत्रकारिता र राजनीति सँगै जान सक्दैन कि पत्रकारिता गर्नुहोस्, अलि आलोचक हुनैपर्छ पत्रकार नभइकन, जो आलोचना गर्दैन त्यो त पत्रकार हुनै सक्दैन, किनभने त्यो मझधारमा बसेर यसको त्यसको सबै हिसाबले गर्नुपर्छ भनेर मैले कुनै पार्टीमा लागिनँ, मेरो अनुभव छैन। त्यस कारण मैले तपाईँलाई सोध्न चाहेको के हो भने, जब निर्दलीय पञ्चायती व्यवस्था थियो त्यसबेला दुःख दिने काम पञ्चका नेताहरूले गर्थे कि, जस्तै तपाईँको जिल्लामा वीरेन्द्र केसरी पोखरेल राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो क्यारे, एकदम राम्रो इन्जिनियर, पछि मानवाधिकार क्षेत्रमा नि काम गर्नुभयो उहाँले। दोस्रो परशुराम राई हुनुहुन्थ्यो होइन, अर्को जिल्ला पञ्चायत सदस्य
परशुराम राई, तेस्रो अर्को केदार राई, तिनवटा क्षेत्र
केदार राई हो, हो तीन क्षेत्र थियो होइन। त यी मानिसहरू नै तपाईँहरूप्रति पूर्वाग्रही सिद्ध्याउनुपर्छ भनेर लाग्थ्यो कि त्यो प्रहरी प्रशासनको चाहिँ ज्यादती थियो त्यो?
उहाँहरूको थिएन, जनप्रतिनिधिहरूको, नेताहरूको थिएन।
ए नेताहरू चाहिँ त्यस्तो थिएनन्, त्यो ढङ्गले निकृष्ट थिएन,
तलको एक खालको पञ्च गाउँमा हरेक चाहिँ अब गाउँ गाउँमा एक खालको चाहिँ अब हामी बुर्जुवा भन्थ्यौँ, अलिकति अलिकति सम्पत्ति पनि भएको, अलिअलि बाठो पनि, तिनीहरूले धेरै दुःख दिन्थे र धेरै चाहिँ उनीहरूले सिद्ध्याउनुपर्छ, यो कम्युनिस्टहरू भर्खर जन्मेको यिनीहरूलाई जरामै सिद्ध्याइहाल्नुपर्छ भनेर उहाँहरू लाग्नुहुन्थ्यो।
दुःख दिन्थे,
र उहाँहरूले चाहिँ अब लाग्थ्यो मात्रै होइन, उहाँहरू थुप्रै काम गर्थ्यो। पछि चाहिँ अब हामीले पनि अनुसन्धान गर्दै गइयो। अब त कतिपय मान्छेले चाहिँ त्यस्ता कम्युनिस्ट सिद्ध्याउनुपर्छ भन्ने मान्छेले चाहिँ किर्ते गर्ने, तमासो मतलब
ए नक्कली अनेकौँ दुःख दिने तरिका,
दुःख दिने, जग्गा जग्गामा चाहिँ किर्ते गरेर आफ्नो बनाउने, कतिपय चाहिँ अब ढलट राखेको सामग्रीहरूमा चाहिँ अब चर्को ब्याज लगाएर चाहिँ पच गराउने, आज चाहिँ अब उकास्नु आइजा भन्ने महिना दिन पछाडि त्यही दिन मान्छे नबसिने, उसलाई मन परेको सामान छ भने त्यस्ता पञ्चहरू थियो वा त्यस्ता के भन्ने त्यो बेलाको धनाढ्यहरू थिए, सुदखोरहरू
क्षुद्र र घाइते सुतखोर
थियो, सुदखोरहरू थियो। त्यसले गर्दा त्यो तिनीहरूसँग हाम्रो प्राय टक्कर परिबस्ने, अनि तिनीहरूले परिचालन गरेर प्रशासनसहित मिलेर सिडिओसहित यो लास्ट पञ्चायतको लास्टमा त केसम्म चाहिँ अब देखियो भन्नुहुन्छ भने सबै सिआइडीहरू बनाएर रहेछ, सबै चाहिँ अब मान्छेहरूलाई, युवाहरूलाई होइन, अब पुरै चाहिँ त्यसरी गरेर रहेछ।
मिलेर मान्छेलाई, गाउँभरिका मान्छेलाई
तर उनीहरूको सत्ता टिकेन।
अब पञ्चायत व्यवस्था चाहिँ अब ठिक थिएन, एकतन्त्रै थियो।
अनि ती जो सिआइडी गिरी गर्थे सबै तपाईँकै पार्टीमा फेरि आए सबै पछि होला त, कति कांग्रेस भए कति कम्युनिस्ट भए होइन,
कतिले भोट हाले, कतिले हो, कतिले चाहिँ अब भोट हाले, कति अहिले पनि पञ्चै छ, कतिपय मान्छे चाहिँ पछि जनयुद्धमा कारवाही पनि परे होइन, कतिले पछि रूपान्तरित भएर चाहिँ अब सपोर्ट गर्ने पनि भए, कतिपय चाहिँ अब कांग्रेस एमाले वा विभिन्न पार्टीमा छन्।
मारिए पनि। अब म तपाईँसँग कहाँ प्रवेश गरेँ भने, अब तपाईँ जसरी जुन परिवर्तनको आकांक्षासहित वाम आन्दोलनमा लाग्नुभयो नि, यतिखेर नेपालको राजनीतिमा सबै कम्युनिस्ट, तपाईँको पार्टी नेकपा माओवादी केन्द्र, नेकपा एमाले, माधव कुमार नेपालको नेकपा यस, नेमकिपा, राष्ट्रिय जनमोर्चा वा भर्चुअली यसो हेर्दाखेरि अशोक राईलाई पनि सेमी सेमी भन्दा भइहाल्यो, किनभने उहाँ पनि यो गरौँ कि त्यो गरौँ भनेर बसिरहनु भएको छ। उपेन्द्र यादव पनि कम्युनिस्टभन्दा धेरै टाढाको मान्छे होइन। यसरी हेर्दा नि समग्रमा कम्युनिस्ट हौँ भन्नेहरूको उपस्थिति लगभग 50% प्लस छ। देश एकदम हराभरा उर्वर छ क्या कम्युनिस्टहरूका लागि यो मुलुक। भलै संसारमा कम्युनिस्टहरू रक्षात्मक अवस्थामा छन्, तर त्यहाँ यहाँ चाहिँ एकदम सधैँ असार साउन जस्तो एकदम हरियाली, एकदम उर्वर देखिन्छ है। तर देशको अवस्था त त्यति राम्रो देखिँदैन, असन्तुष्टि पनि भयावह छ। के लाग्यो त तपाईँलाई यो परिवर्तनको यो 36 वर्षको, 46देखि अहिलेसम्म 36-37 वर्ष भयो, बिचमा राजा ज्ञानेन्द्रले 8-9 महिना कति उनले खाए, त्योदेखि बाहेक हेर्ने हो भने कि चाहिँ देशमा कांग्रेस छ कि चाहिँ कम्युनिस्टका नामका छन्, कम्युनिस्टहरूका प्रधानमन्त्री धेरै भएका छन्। परिवर्तनको अर्थ केही भएन भन्ने होइन, भयो, तर जो आकांक्षा राखेका थिए मानिसले त्यस अनुरूपको भएन। यो चाहिँ के भएको बताउनुहोस् त, तपाईँको भ्रमले के भन्छ? अब यसो हेर्दाखेरि कहाँनिर त्रुटि भयो, कहाँनिर सच्चिनु जरुरी छ, के कारणले जनआकांक्षालाई सम्बोधन गर्ने काम हुन सकेन?
होइन, पहिलो कुरा त यो पञ्चायत हुँदै यो सङ्घीय गणतन्त्रसम्म आइपुग्दाखेरि राजनीतिक परिवर्तन ठुलै भएको छ, राम्रै चाहिँ अब भएको छ। सरले भने जस्तै अब एउटा जो मतलब राजासहितको चाहिँ अब बहुदलीय व्यवस्था थियो, गणतन्त्र भएको छ। अहिले हाम्रो अधिकारहरू चाहिँ अब प्राय के भन्छ संवैधानिक अधिकारहरू राम्रै प्राप्त भएको छ, प्राप्त छ।
जनतालाई प्राप्त छ,
तर राजनीतिक चाहिँ अब परिवर्तन त भयो, तर हाम्रो कतिपय चाहिँ अब अवस्था चाहिँ अब नबदलिँदाखेरि समस्याहरू भएको छ। र मलाई चाहिँ अब लाग्ने के हो भने जो चाहिँ अब कम्युनिस्ट पार्टीलाई सबैलाई जोड्दा तपाईँले भने जस्तै 50% होइन, झन्डै 60-65% छ जस्तो लाग्छ मलाई।
पुग्छ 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 पुग्छ,
तर फेरि पनि यो चाहिँ अब जहिले पनि आफ्नो चाहिँ अब मादल बजाउने एकातिर, अर्कोतिर वास्तविक चाहिँ अब कम्युनिस्ट विचारसँगै व्यवहारमा जान सकेन, जो एउटा जान सकेन।
विचारसँगै व्यवहारमा जान सकेन, मतलब छद्म प्रकृतिको नेतृत्व भयो।
जसरी विचार छ, छद्म त नभनौँ, जुन चाहिँ अब विचार सिद्धान्त बोकेर आएको छ त्यसलाई चाहिँ अब व्यवहारमा कार्यान्वयन गर्न गाह्रो हो। किन भन्नुहुन्छ भने यहाँ कुनै पनि कम्युनिस्ट पार्टीको बहुमत हुन सकेन। त्यसो हुँदाखेरि त्यो चाहिँ अब कम्युनिस्ट पार्टीहरूले आफ्नो नीतिलाई चाहिँ अब लागू गर्न नसकेको देख्छु म। त्यसले गर्दा होइन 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 यो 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 चाहिँ अब जो चाहिँ अब अहिलेको सबै खालका तपाईँले जो भन्नुभएको नजिक वा नजिक हो कि उपेन्द्रसम्म आउँदा अशोक राई उपेन्द्रसम्म भन्ने कुरा चाहिँ राम्रो छ, त्यो भलै होला।
कम्युनिस्टहरू किन बहुमत भयो? तपाईँको पार्टी लगायत अहिले समग्रमा कम्युनिस्टहरू मिल्दा त अहिले पनि त्यो ठाउँमा पुग्नुहुन्छ नि त।
तर फेरि पनि के हो भने समग्र चाहिँ अब विभिन्न चाहिँ अब विचार प्रवृत्तिले चाहिँ अब नेतृत्व गरिरहेको कम्युनिस्टहरू वा कम्युनिस्ट नामका चाहिँ अब पार्टीहरू एक ठाउँमा छैन। त्यसले गर्दाखेरि समस्या भएको छ। र फेरि कतिपय चाहिँ अब कम्युनिस्ट भन्ने पार्टीहरू त त्यहाँभित्र कम्युनिस्ट क्याडर्स वा नेताहरू त होलान्, तर धेरै त चाहिँ अब कम्युनिस्ट विचार मात्रै खोल मात्रै ओरेको छ, छदम ढङ्गले मात्रै ओरेछ।
खोल ओढेका कम्युनिस्ट विचार
जस्तै नेकपा एमाले मार्क्सवादको कुरा, लेनिनवादको कुरा कति गरेको छ तपाईँसँग मलाई थाहा छैन होइन। तर मैले चाहिँ अब उहाँहरूको भाषण, उहाँहरूको चाहिँ अब समाचार, उहाँहरूको चाहिँ अब प्रत्यक्ष कार्यक्रम हेरेँ, मार्क्सवाद लेनिनवादको शब्द अलिक हराएको त्यो देख्छु। त्यसो भएपछि उहाँहरू कम्युनिस्ट हो कि होइन, उहाँहरू चाहिँ अब मार्क्सवादी लेनिनवादी हुन् कि होइनन् र कम्युनिस्ट को खोलो लिएर मात्रै आएको हो कि भन्ने पनि परेको छ मलाई। त्यसले गर्दा यो चाहिँ अब सबैलाई एउटै डालामा लाएर हेर्नु भने यो चाहिँ गलत हुन्छ। तर फेरि पनि चाहिँ अब के हो भने सच्चा कम्युनिस्टहरूले गर्नुपर्ने आफ्नो चाहिँ अब कार्यभार यो संसदीय चाहिँ अब विचारमा वा संसदीय चाहिँ अब व्यवहारमा आएर यो चाहिँ अब अगाडि बढ्नुपर्नेमा संविधानले चाहिँ अब दिएको अधिकारलाई त कार्यान्वयन गर्न सकिएको छैन। किनभने हामीले चाहिँ अब अहिलेको सङ्घीयतालाई लागू गर्ने ऐनहरू ल्याउनु पनि ऐनै चाहिँ अब ल्याउन सकेका छैन। त्यसमा हाम्रो पनि कमजोरी होला, मेरो पनि कमजोरी होला, तर त्यो चाहिँ अब ल्याउनु पर्ने राज्यले वा सरकारले वा संसदहरूले हो भने त्यो पनि ल्याउन सकेन। आएको चाहिँ अब ऐनहरूलाई पनि ब्याक गरिएको छ, तपाईँले त्यो त देखिराख्नु भएको छ। आज निजामती कर्मचारीको चाहिँ अब ऐन पटक पटक चाहिँ अब संसदमा पेस भएको छ, सर्वसहमतले पेस भएको छ, त्यसलाई पास गर्न चाहिँ अब आलेटाले गरिराखेको छन्। तर आज पेस हुँदैछ, सायद निकै ठुलो दबाब, निकै ठुलो चाहिँ अब सङ्घर्षबाट आज पेस हुँदैछ। अब अर्को शिक्षा चाहिँ अब शिक्षकहरूको चाहिँ अब ऐन होइन, त्यस्तै चाहिँ अब प्रहरीहरूको चाहिँ अब ऐन, सङ्घीयतालाई लागू गर्न त त्यो चाहियो होला नि, संविधानलाई कार्यान्वयन गर्नु, त्यो सँगै चाहिँ अब धारा 56लाई चाहिँ अब कार्यान्वयन गर्नुपर्ने छ, के अरे स्वायत्त क्षेत्र विशेष क्षेत्र घोषणा गर्नुपर्ने, त्यो पनि चाहिँ अब छैन। 3 वर्षभित्र चाहिँ अब ऐनहरू सबै बनाइसक्ने संविधानले ओरिएन्टेड गरेको चाहिँ अब भनेको छ संविधानमै, तर फेरि पनि हामीले सकिरहेको छैनौँ। यसले गर्दा यो चाहिँ अब कस्तो भइरहेछ भने एउटै चाहिँ अब पार्टीको बहुमत नहुने र चाहिँ अब मिलेर चाहिँ अब गर्दाखेरि विचारहरू नमिल्ने। अहिले तपाईँ हेरिराख्नुहोस् न, दुई तिहाईको चाहिँ अब सरकार छ, तर फेरि पनि उहाँहरूले केही गर्न सकेको छैन। संविधान चाहिँ अब संशोधन गर्ने भन्ने थियो, त्यो गर्न सकेको छैन। त्यसले गर्दा जो कम्युनिस्ट भनेर चाहिँ अब भन्दा भन्दै पनि सबै एक ठाउँमा हुँदैन, त्यो त देखिराख्नु भएको छ तपाईँले व्यवहारमा। त्यो सँगै सबै चाहिँ अब कम्युनिस्टलाई एक ठाउँमा जोडेर हेर्नु भने गलत।
पछिल्लो समयमा यो हिजो मात्रै मदन भण्डारीको जन्म जयन्तीका सन्दर्भमा त्यहाँ तपाईँले पनि सूचना त पाइसक्नुभयो, हेर्नु पनि भयो होला, राष्ट्रपति भएकी व्यक्ति विद्यादेवी भण्डारी अब सक्रिय राजनीतिमा प्रवेश गर्ने, नेकपा एमालेमा पुनः फर्किने घोषणा गर्नुभयो। केपी शर्मा ओली जो वर्तमान प्रधानमन्त्री पनि छन् र एमालेका अध्यक्ष पनि छन्, उनको कुनै न कुनै असन्तुष्टि छ भन्ने ढङ्गले एखाले मानिस चर्चा गर्छन्। विद्या भण्डारीको राजनीतिमा फर्काई अथवा पुनः उहाँ जो नेकपा एमालेमा सक्रिय हुने विषयले कम्युनिस्टहरूलाई एक ठाउँमा उभ्याउने कसरत गर्छ, सम्भावना उन्मुख छ भन्छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त? यो एक ठाउँमा उभिने, किनभने माओवादी केन्द्रकै कैयौँ नेताहरू विद्या भण्डारी धेरै लिबरल हुनुहुन्छ, उहाँ सम्भावना छ भनेर पनि मैसँग यहीँ कार्यक्रममा आएर पनि व्यक्त गरेका छन्। यो अब अलि अगाडि बढ्छ कि त? समग्र वामपन्थी शक्ति तागत एक ठाउँमा उभिँदा तपाईँले भने चाहिँ 65-70% प्रवेश गर्छन्, त्यसपछि त देखा जाएगा अनि कार्यान्वयनमा सहज हुन्छ नि त भन्ने विषय बन्न सक्छ कि त?
ठिक हो सर। हिजो मदन भण्डारीको चाहिँ अब जन्मोत्सवमा जो कार्यक्रम भयो मैले पनि सुने हेरेँ मिडियामा। अब पूर्व राष्ट्रपति ज्यूले चाहिँ अब पहिल्यैदेखि म अलिकति राजनीतिक सक्रियतामा बाहिर फिल्डमा आउँछु भनिराख्नै भएको थियो। त्यो चाहिँ अब एउटा के अरे विचारलाई चाहिँ अगाडि बढाउँछु, म अगाडि बढ्छु भन्नु पाउनु उहाँको नैसर्गिक अधिकार पनि होला जस्तो लाग्छ। तर फेरि पनि अब उहाँहरूको चाहिँ अन्तर्विरोध, केपी ओलीसँगको अन्तर्विरोध वा केपी ओली बेठिक भएर राजनीतिमा फर्किएको पूर्व राष्ट्रपति भन्ने कुरा पनि त बेठिक होला। र राजनीति गर्छु भन्दाखेरि राष्ट्रपतिहरूले पनि पाउन पर्छ वा राष्ट्रपति भइसक्यो अब चाहिँ अब म यही उमा रहन्छु भन्नु पनि पाउने वा त्यो चाहिँ अब कुनै ऐन कानुनले छेकबार त गरेको छैन, संविधानले छेकबार गरेको छैन। त्यो हिसाबले एउटा हेर्ने कुरा भयो होला उहाँलाई होइन, इच्छा शक्ति उहाँले चाहिँ अब म अझ पनि केही गर्छु, राजनीतिक चाहिँ अब सेवा गर्छु, सहयोग गर्छु, मसँग केही दृष्टिकोण छ भनेर चाहिँ अब एउटा हिसाबले अगाडि बढ्नुभएको होला। अर्को चाहिँ अब यो कम्युनिस्टहरू सबै चाहिँ अब एक ठाउँमा हुने बनाउने भन्ने कुराहरू चर्चाहरू चलेको छ। फेरि पनि के अरे लिडरसिप सही विचार सही कार्यदिशा लिएर आयो भने त्यो नहुने भन्ने कुरा हुँदैन, हुन पनि सक्छ, हुन पनि सक्छ, हुन पनि सक्छ।
हुन सक्छ, हुन सक्छ, मतलब यसमा नकारात्मक माओवादी केन्द्र चाहिँ छैन भन्न खोज्या एकताका लागि।
तर मुख्य कुरा मैले अघि मैले भने सरलाई, मुख्य कुरा चाहिँ अब विचार र सिद्धान्त मिल्न पर्छ। विचार र सिद्धान्त मिलेपछि त्यो एक ठाउँमा भइन्छ। हजुर र म चाहिँ अब जाने बाटो होइन, तपाईँ र मेरो चाहिँ अब जहाँ पुग्ने ठाउँ एउटै हो, तर बाटो नमिल्न सक्छ। तर बाटो मिलाउनु लागि तपाईँ हाम्रो विचार र सिद्धान्त त्यो एउटै हुनुपर्छ। र अब हामीले चाहिँ अब माओवादी पार्टीको के हो भने एकता वा मतलब पार्टीमा एक ठाउँमा वा ध्रुवीकरण हुनुपर्छ, कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँ बनाउनुपर्छ भन्ने त हाम्रो हिजोदेखिको अवधारणा हो, हुनुपर्छ। तर मैले फेरि पनि भन्छु, विचार र सिद्धान्त मिल्नपर्छ र त्यो चाहिँ अब जोर र कोण होइन मिलेन भने फेरि त्यो चाहिँ समस्या हुन्छ। त्यसले गर्दा विद्या भण्डारी अलिकति लिबरल, अलिकति चाहिँ अब संयमित हुनुहुन्छ, राष्ट्रपति पनि भइसक्यो, त्यो हिसाबले पनि एउटा चाहिँ अब चर्चाको विषय हेरेको छ, सबै नेताहरूलाई मिलाएर लान सक्छ कि भनेर राष्ट्रिय राजनीति राष्ट्रिय चाहिँ अब चर्चाको रूपमा पनि हुनुहुन्छ। अब त्यो खुबी उहाँसँग चाहिँ अब यदि त्यो चाहिँ अब देखाउनु भने त्यो हुन पनि सक्छ, तर फेरि त्यति सहज ढङ्गले नहुन सक्छ, किनभने मैले भने राजनीति र सिद्धान्त एक ठाउँमा हुनुपर्छ।
अब म यहाँलाई कहाँ प्रवेश गराउँछु भने नि, हिजोका दिनमा तपाईँहरू जसरी काङ्ग्रेससँग मिलेर चुनावमा लड्नुभयो नि, र पुष्पकमल दाहाल तपाईँको पार्टी अध्यक्ष सुरु एमालेसँग मिलेर सरकार बनाउनु भयो, त्यसपछि शेरबहादुर देउवासँग मिलेर फेरि सरकार बनाउनु भयो, फेरि एमाले अर्थात् खड्गप्रसाद ओलीसँग मिलेर सरकार बनाउनु भयो, अनि अन्तिममा खड्गप्रसाद ओलीले नै धोका दिए, तपाईँहरू प्रतिपक्षमा रहनुभयो। अब अहिले संसदका दुई ठुला दल, संसदमा सबभन्दा ठुलो दल काङ्ग्रेस छ, त्यो तपाईँहरूको कारण ठुलो छ, नभए नहुन सक्थ्यो भन्छन् है। अब यो कुनै उनीहरूलाई हेपेको, काङ्ग्रेसीलाई हेपेको होइन मैले, तपाईँहरू नहुने, किनभने मत त एमालेको भन्दा कमजोर छ नि त समानुपातिकमा मत काङ्ग्रेसको। र त्यो ठुलो दल र दोस्रो ठुलो दल नेकपा एमाले, तपाईँहरूको दाजुभाइ पार्टी होइन, किनभने ऊ मार्क्सवादी लेनिनवादी, तपाईँहरू माओवादी, त्यसकारण थप माओवादी धेरै टाढा होइन नि त।
थप माओवादी
अनि त त्यो दुईटा मिलेर अरू खुद्रे पार्टी, के भन्छ मधेसी पार्टी भन्छन्, कोही के पार्टी भन्छन्, यो बुझि नसक्नुका पार्टी छन्, यी सबै मिलेर सरकार भने 7 दलको सरकार छ अहिले। अब यो हेर्दा चाहिँ नि तपाईँहरू प्रमुख प्रतिपक्षमा हुनुहुन्छ, फेरि चोचो मोचो तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालजी अर्थात् प्रचण्ड, शेरबहादुर देउवा र खड्गप्रसाद ओलीको ट्याक्कै मिल्छ। यसो हेऱ्यो बसिहाल्छन् अप्ठ्यारो पऱ्यो, हामी एक ठाउँमा छौँ है भन्छन्। अनि प्रतिपक्षको चाहिँ यहाँ जनताको कुरो चाहिँ गर्ने मान्छे एकदम कमजोर भयो कि जस्तो आभास हुन्छ क्या। यसलाई कसरी हेर्नुहुन्छ त ल बताउनुहोस् त।
होइन, यो पहिलो कुरा त सरले राख्नुभएको जो हामी गठबन्धन गऱ्यौँ, हाम्रो नेकपा माओवादी केन्द्र त त्यस्तो खालको चाहिँ अब पार्टी हिजो 10 वर्ष जनयुद्ध लडेर शान्ति सम्झौता हुँदै होइन संविधान निर्माण गर्ने र चाहिँ अब एउटा नयाँ ढङ्गले चाहिँ अब अगाडि बढ्ने पार्टी हो। किनभने यो विश्वमा त हजुरले चाहिँ अब राजनीतिक हिसाबले हेर्नुहोस्, काहीँ पनि यो खालको लिडरसिपले ल्यान्डिङ गरेको छैन है।
सुरक्षित अवतरण
यो समर्पण पनि भन्लान् कतिले होइन, यो कतिले चाहिँ अब यो बेठिक भयो भन्लान्, तर फेरि पनि मैले भन्न खोजेको
होइन, तपाईँ त्यो तत्कालीन राजा र सेनाले आत्मसमर्पण गर्यो भन्न पनि सकिने भयो। तपाईँहरूले जुन गन्तव्य साम्यवाद जनवादी राज्य सत्ता जो भन्नुहुन्थ्यो त्यसमा भन्दा अब यो सम्झौताको उपज भनौँ न,
होइन सम्झौतामा कसको विचार लागू भयो भन्ने कुरा पनि हो।
ठिक हो,
र विचारको हिसाबले त माओवादीले अहिलेसम्म कमान गरेको छ। जे हिजो उठाए हामी त के भन्छौँ भने हो, चुङमाङ बैठकमा जे उठाइयो त्यो लागू गरियो होइन।
ठिक हो। यो जो सिस्टम छ यसको क्रेडिट चाहिँ माओवादीलाई नै जान्छ। ठिक छ,
त्यो चुङमाङ बैठक त चाहिँ के अरे 60-61 सालतिर भएको थियो, त्यो कुरा चाहिँ अब लागू हुनु भनेको चाहिँ 72 सालसम्म आउँदा संविधान निर्माणसम्म आउँदाखेरि त्यो लागू गरिएको छ। र मैले भन्नुको चाहिँ के भने माओवादी त्यस्तो चाहिँ अब पार्टी हो। तपाईँ चाहिँ अब एमाले कहाँ थियो, 74 हामीले ठुलो पार्टी बनाइदियौँ होइन। कांग्रेस कहाँ पुगेको थियो, 22 कि 23 सिटमा झरेको थियो होइन।
23मा भुरे पार्टी भइसक्यो।
हामीले त्यसलाई चाहिँ अब फर्स्ट पार्टी बनाइदियौँ होइन। यदि यो राजनीतिक चाहिँ अब पोलिटिकल्ली चाहिँ अब स्टेबल है, ठिक ढङ्गले चाहिँ अब कमान्ड गर्नपर्छ भन्ने हाम्रो बुझाइ हो। किन भन्नुहुन्छ भने केपी ओलीले दुई पटक चाहिँ अब संसद विघटन नगरेको भए कांग्रेस ठुलो पार्टी हुन्थ्यो, एमाले नै हुन सक्थ्यो होइन। त्यो ढङ्गले हामी जान्थ्यौँ। मित्र शक्ति त एमाले नै हो, तर फेरि पनि चाहिँ अब काङ्ग्रेसलाई कहाँ ढाल्न पर्ने तपाईँले देख्नुभयो नि, त्यो अब पहिलो संविधान के अरे संसद विघटन गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ अब उ गरियो, गुहारियो, नेताले गुहारे मानेन होइन। अनि हाम्रो चाहिँ अब आफै आन्दोलन चाहिँ अब बाँकी दलहरूले गरेर चाहिँ अब अहिले पनि भन्छ नि पलेटी कसेर होइन, त्यो चाहिँ अब हामी यता छौँ भन्दै चाहिँ गर्दाखेरि सर्वोच्चले डिसिजन गरिदिएर हामी ऊ गऱ्यौँ
हामी यता छौँ, नभए भ्याइदिएका थिए होइन ओलीले।
संसद चाहिँ अब चाहिने विघटन चाहिँ अब फेरि पुनः स्थापना गऱ्यौँ, फेरि विघटन गऱ्यौँ, फेरि काङ्ग्रेससहित गरेर उसले जुन खालको चाहिँ अब नियत लिएको थियो केपी ओलीले त्यसलाई फेल गऱ्यौँ। त्यसले गर्दाखेरि जो चाहिँ पार्टी चाहिँ अब ठुल्ठुला बनायौँ हामीले, भलै विचारको हिसाबले चाहिँ हामीले ठुलो एउटा। दोस्रो कुरा चाहिँ तपाईँले सरकार सञ्चालनको सवालमा भन्नुभयो, त्यो स्वाभाविक रूपले होला सम्झौता अनुसार कतिपय कुराहरू कार्यान्वयन नहुँदाखेरि जुन बेला चाहिँ सम्झौता भएर काङ्ग्रेस र चाहिँ अब माओवादीको चाहिँ अब सरकार भयो, माओवादीले पहिला चलायो र 79 भन्दा अगाडि र 79 ताका चुनाव ताका चाहिँ काङ्ग्रेसलाई जिम्मा लायो र अर्को चाहिँ अब यो नयाँ चुनाव पश्चात चाहिँ प्रचण्डले नेतृत्व गर्ने सरकारको भनेर सम्झौता, भित्री सम्झौता सहमति थियो। त्यसलाई चाहिँ अब लागू नगरिसकेपछि केपी ओली कहाँ पुगे वा केपी ओलीसँग चाहिँ अब मिल्न पर्ने चाहिँ अब भयो र केपी ओलीसँग चाहिँ अब मिल्यो।
मतलब काङ्ग्रेसले धोका दिया हो त्यो चुनाव, संसदीय चुनाव हुनुभन्दा अगाडि आउने संसदीय चुनाव पश्चात पुष्पकमल दाहाल प्रधानमन्त्री हुने भन्ने सम्झौता थियो, त्यो आलो पालो गर्ने थियो।
हो, त्यो बेला धोका दियो। हो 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 हो, आलो पालो गर्ने भन्ने थियो। त्यो चाहिँ अब निरन्तर रूपमा चाहिँ शेरबहादुर देउवाले चाहिँ धोका दिएर चाहिँ अब निरन्तर चलाउने हुँदाखेरि त्यो खालको भए।
काङ्ग्रेसले धोका दिएको हुनाले
र फेरि पनि पछि फेरि काङ्ग्रेसले चाहिँ अब के भन्यो भने कम्तीमा हामी चुनावसँगै लडेको, त्यसले गर्दाखेरि चाहिँ अब सहमति त हामीले गर्नुपर्छ, हामीले गल्ती गऱ्यौँ भनेर चाहिँ अब आइसकेपछि प्रचण्डले त के गरे भन्नुहुन्छ भने राष्ट्रपति त फेरि सहजले चाहिँ अब चाहिने रामचन्द्र पौडेललाई चाहिँ अब बनाए काङ्ग्रेसलाई होइन।
रामचन्द्र पौडेल काङ्ग्रेसको मान्छेलाई राष्ट्रपति बनाइदिए
त्यसो हुँदाखेरि काङ्ग्रेससँग होइन वा सर्वसहमत भन्नुहोस् न, अब प्रचण्ड त पहिलो 79 पश्चात सरकार त सर्वसहमत जस्तो नि त, के अरे 98% चाहिँ अब चाहिने भोट ल्याएर त्यो बेला विजय गर्नुभयो विश्वासको मत। त्यसरी चाहिँ अब त्यसो हुँदै जाँदाखेरि पछि अब सरकारको खेलमा चाहिँ अब चाहिने एमालेसँग पनि भयो, फेरि काङ्ग्रेससँग, फेरि एमाले प्रतिपक्ष पुग्यो, फेरि एमालेसँग आयो। यसरी चाहिँ अब हुँदाखेरि पछिल्लो चरण तपाईँले भने जस्तो अलिकति केपी ओलीले चाहिँ अब नराम्रै ढङ्गले अब मर्दा पनि सँगै स्वर्गसँगै भन्दै भन्दै मजाले चाहिँ अब फसायो।
सँगै अन्तिममा भनेका थिए।
र तपाईँले भने जस्तै ठुल्ठुला चाहिँ अब पार्टीहरू वा फर्स्ट पार्टी र सेकेन्ड पार्टी विश्वको इतिहासमा यसरी यस्तो व्यवस्था यो चाहिँ अब हाम्रो संवैधानिक व्यवस्थामा पनि कहीँ पनि छैन।
यस्तो व्यवस्थामा
त्यो प्रतिपक्षले त जहिले पनि चाहिँ अब चाहिने वेटिङ सरकारको रूपमा बस्न पर्ने हो। उहाँहरू चाहिँ अब मिलेर के के न गर्छौँ, यो स्थिर सरकारलाई चाहिँ अब हामी यस्तो गरिदिन्छौँ, संविधान चेन्ज गर्छौँ भन्दा फेरि उहाँहरूले त सक्नु त भएको छैन दुई तिहाईको चाहिँ अब सरकारले। त्यसले गर्दा अहिले प्रतिपक्ष हामी चाहिँ अब त्यो लुज गरे होइन, हामीले चाहिँ अब कमजोर गरे होइन, हामी चाहिँ अब यो के हो भने अगाडि बढ्नको लागि लेनिनले भन्नुभएको छ के अरे एक पाइला अघि दुई पाइला पछि। हामी यो विगतको चाहिँ अब घटनालाई हजुरले चाहिँ भन्नुभयो होला, गृहमन्त्रीको घटनालाई हामीले चाहिँ अब त्यो दुई बुँदे सहमति गऱ्यौँ। संसद खोल्नु थियो, हो भिजिट भिसा प्रकरणमा संसद खोल्नु थियो।
भिजिट भिसा प्रकरणको
यो चाहिँ अब मैले अघि पनि भने विधेयकहरू चाहिँ अब कर्मचारी विधेयक चाहिने चाहिँ अब यता शिक्षा विधेयक यता प्रहरी विधेयकहरू चाहिँ अब ल्याउनु थियो।
नागरिकता विधेयकहरू चाहिँ अब पास गर्नु छ, त्यसले गर्दा हामीले खोज्यौँ। तर दुई बुँदे सहमतिमा के हो भने छानबिन समिति हुनुपर्छ र छानबिन समिति
त्यो छानबिन समिति जो बन्यो त त्यो त्यस्तो कर्मचारीको नेतृत्वमा बनाएको छ जो उनका त्यसले गर्छ काम।
होइन त्यो छानबिन समितिले काम गर्नुपर्छ। गरेन भने त फेरि सङ्घर्ष त हुन्छ, फेरि पनि चाहिँ अब आन्दोलन हुन्छ। यो भिजिट भिसाको एउटा चाहिँ अब प्रक्रिया अगाडि त बढी नै रहन्छ नि। त्यसले गर्दा हामीले चाहिँ अब अलिकति चाहिँ अब ब्याक भएर अगाडि बढ्नको लागि ब्याक भएको हो। त्यसले गर्दा हो एक कदम पछाडि हट्ने हो।
मतलब दुई कदम अगाडि बढ्ने, एक कदम पछि, त्यसो हुँदा एक कदम त अगाडि नै भयो भन्न खोजे,
यो हिसाबले चाहिँ अब हेर्दाखेरि हामी चाहिँ अब यो के हो भने भिजिट भिसामा हामीले चाहिँ अब जो कतिले आरोप विभिन्न लगाइरहेछ, छेपारो रङ फेर्ने भयो प्रचण्ड भन्ने छ, यो वाहियात कुरा हो।
अर्थात् अग्नि सापकोटाको मुद्दासँग जोडेर हेरेका छौँ।
त्यो पटक्कै होइन। अग्नि सापकोटा त पहिल्यै चाहिँ अब जे डिसिजन भएको थियो त्यसैलाई सदर गरे हो, पहिल्यै सदर भएको छ। त्यो हाम्रो सम्झौताभन्दा अगाडि नै अदालतले चाहिँ अब त्यसलाई सदर गरिसकेको छ। त्यसले गर्दा त्यतापट्टि साटेको होइन। हामीले चाहिँ अब यो ऐनहरू ल्यायौँ भने सङ्घीयता चाहिँ अब खतरामा नहोस्, फेरि पनि चाहिँ अब केपी ओलीले चाहिँ अब संसद विघटनतिर फेरि पनि त्यो ढङ्गले चाहिँ नलैजाओस्, बजेट चाहिँ अब पास नगर्दाखेरि चाहिँ अब जनतालाई समस्या नहोस् होइन। बजेट चाहिँ अब रोकेर विरोध गरेर चाहिँ अब पास भएन भने त पक्कै पनि त्यो चाहिँ अब जनतालाई समस्या हुन्छ, कर्मचारीहरूलाई चाहिँ अब समस्या हुन्छ, तलब भत्ता खाने लगायत सबै कुरामा चाहिँ अब रोकिने भएको हुनाले हामी अलिकति दुई कदम अघि एक कदम पछि भएको
तर त्यो त मूलत सर मान्यजी, त्यो त मूलत कर्मचारीलाई तलबको समस्या हुन्छ, राज्य सञ्चालनमा समस्या हुन्छ, त्यो त शासकले सोच्नुपर्ने नि। तपाईँहरूले उनीहरूलाई सहज किन बनाइदिया, ओलीलाई देउबाहरूलाई किन सहज बनाइदिया?
होइन। होइन, यो सुन्नु न, नेपालको इतिहासमा सुन्नुहोस्,
अपोजिसनले त प्रमुख प्रतिपक्ष त निर्मम हुनुपर्छ नि, जनताको सवाल उठ्छ।
नेपालको सुन्नुहोस्, होइन सर, नेपालको इतिहासमा यो चाहिँ अब चाहिँ नि हाम्रो चाहिँ अब पार्टी नेकपा माओवादी केन्द्रले तपाईँ विगतदेखि घटनालाई हेर्नुहोस्, हरेक चाहिँ अब घटना जतिखेर चाहिँ अब सङ्कट हुन खोज्छ त्यो बेला चाहिँ अब हाम्रो पार्टी चाहिँ अब के अरे प्रतिपक्ष हुँदाखेरि पनि एक ठाउँमा आइपुगेको छ।
सङ्कट कस्तो सङ्कट र कसका कारण?
तपाईँ जस्तै तपाईँ भूकम्पको चाहिँ अब घटनामा 72मा चाहिँ त्यो बेला सुशील कोइराला सायद होला प्रधानमन्त्री, त्यो बेला चाहिँ हामी प्रतिपक्ष थियौँ।
72 साल सुशीलै थिए, ठिक हो।
तर त्यो प्रतिपक्षले चाहिँ अब सरकारलाई कमान्ड गरेको छ। तपाईँ हरेक घटनालाई चाहिँ अहिले हिजो अस्ति चाहिँ अब राजावादीहरूले चाहिँ अब आन्दोलन गरे र राजतन्त्र ल्याउँछौँ भने प्रचण्डले चाहिँ अब हुलाकी राजमार्गको चाहिँ अब भेन चलाइरहेको नेकपा माओवादीले रोकेर चाहिँ अब यहाँ र हाम्रो चाहिँ अब यो के अरे चार मोर्चा, चार गठबन्धनको चाहिँ अब मोर्चाबाट सभा गरेपछि उनीहरू ब्याक भए होइन।
आन्दोलन त्यो रोकेर,
र यो देशमा जति जति
अर्थात् राजतन्त्रवादीहरूलाई ठेगान लाउन एक ठाउँमा उभियो गणतन्त्रवादी, मतलब कांग्रेस कम्युनिस्ट सबै एक ठाउँमा उभियौँ,
हो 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 गणतन्त्रवादी एकातिर उभियो, अर्को चाहिँ जति जति चाहिँ अब सङ्कट हुन्छ, जति जति अप्ठ्यारो हुन्छ त्यो बेला प्रचण्ड चाहिँ अब यो देशमा फ्रन्ट लाइनमा उभिने गरेको छ एकतिर हो एउटा।
मतलब यो व्यवस्था बचाउने कस्टमा हो,
अर्को चाहिँ अब के हो भन्नुहुन्छ भने तपाईँ हेर्नुहुन्छ भने प्रचण्ड चाहिँ अब प्रतिपक्षमा हुँदा पनि चाहिँ अब कतिपय रुँदै कराउँदै गर्ने आउने वा त्यो खालको चाहिँ अब एउटा लिडरसिपको चाहिँ अब अपेक्षा गरेको त प्रचण्डलाई हो नि, त्यो चाहिँ अब देखिन्छ। तपाईँले चाहिँ अब हरेक चाहिँ अब दलमा हेर्नुहुन्छ भने उहाँहरू त सरकारमा हुँदाखेरि पनि त जिम्मेवार त भएको छैन त, जे बोल्छन् त्यसलाई कार्यान्वयन गर्दैनन् होइन। केपी कमरेडले चाहिँ अब जहिले पनि के देख्छु म भन्नुहुन्छ भने उहाँले बोल्नुहुन्छ एकातिर, जाने पूर्वतिर भन्नुहुन्छ, फेरि पश्चिमतिर हेर्नुहुन्छ होइन।
उल्टो बाटो।
पश्चिमतिर चाहिँ अब जाने भन्नुहुन्छ, पूर्वतिर हेर्नुहुन्छ। अहिले चाहिँ अब तपाईँले सुशासनको कुरा उहाँले गरिराख्नु भएको छ, म भ्रष्टाचार हुन दिन्न र भ्रष्टाचार म देख्न चाहन्न भन्नुहुन्छ, तर फेरि उहाँकै चाहिँ अब अगाडि मन्त्रीहरूको चाहिँ अब प्रश्न छ होइन, भ्रष्ट मन्त्रीहरूलाई चाहिँ अब नियुक्ति गरिराख्नु भएको छ, त्यो सँगै चाहिँ भ्रष्ट कर्मचारीहरू चाहिँ अब दिनका दिन चाहिँ अब कुरा आइरहेको छ, कारबाही मतलब अगाडि बढिरहेको छ। त्यसले गर्दा यो के हो भन्नुहुन्छ भने उहाँले जे भन्नुहुन्छ ठिक विपरीत गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो कस्तो हो भने यो देशमा जिम्मेवार पार्टी छ भने नेकपा माओवादी पार्टी हो। र अहिले चाहिँ अब तपाईँलाई भन्नुपर्दा बौद्धिक वर्गले पनि के विश्लेषण गर्छ भने माओवादी चाहिँ अब यो व्यवस्थाको लागि र यो चाहिँ अब जिम्मेवारपूर्ण ढङ्गले चाहिँ प्रतिपक्षको भूमिका खेलिरहेछ भनेर चाहिँ अब व्याख्या विश्लेषण भइरहेछ। त्यसले गर्दा हामी जिम्मेवार ठाउँमा भूमिका खेलिरहेको छौँ, हाम्रो पार्टीले त्यो खेलिरहेछ भन्ने
दुई प्रश्न यसैसँग जोडिएको, तपाईँहरू जिम्मेवार हुनुहोला कि, तर नतिजाले के देखाउँछ भने तपाईँहरूको इतिहास हेर्नुहोस् त, पहिलो संविधान सभामा तपाईँहरू 120 सिट जितेको, सायद त्यसपछि 45मा तपाईँहरू झर्नुभयो, प्रत्यक्ष निर्वाचितको कुरा गर्दैछु म। त्यसपछि पहिलो संसदीय निर्वाचनमा सायद तपाईँहरू 25, त्यसपछि अहिले 18। यो प्रत्यक्ष निर्वाचितको म कुरा गरिरहेछु। तपाईँहरूको सांसद सङ्ख्या अहिले 32 छ। तपाईँहरूको त्यो पारो यसरी घट्दैछ, घट्दै घट्दै घट्दैछ। काङ्ग्रेससँग मिल्दा तपाईँहरू 18मा पुग्नु भएको छ। त यो सबै घटनाक्रमले हेर्दा त विद्वत वर्ग नेपाली समाजले तपाईँहरूलाई दुत्कार्दै गएको छ। जुन बेला पहिलो संविधान सभाको निर्वाचन भयो त्यस बेला काङ्ग्रेस एमाले भन्ने पार्टी त बबुरो पार्टी, त्यसको कहाँ छ त्यो चाहिँ धरहराको टुप्पोमा तपाईँहरू हुनुहुन्थ्यो भने उनीहरू त्यो तल भुइँतिर कहाँ छौ भनेर हेर्नुपर्ने अवस्था। यो ठाउँमा तपाईँहरू पुग्नुको अर्थ तपाईँहरूबाट कैयौँ मानिस विस्थापित भए, बाहिरिए। अब मोहन वैद्यजी, नेत्रविक्रम चन्द, रामबहादुर थापा बादल, लेखराज भट्ट, मैले अघि नै नाम लिएँ, कैयौँ मानिसहरू तपाईँहरूबाट अलग भए अनि गोपाल किराँतीहरू अलग हुनुभयो। त यो समग्रले हेर्दा नि अनि तपाईँहरूले सशक्त भूमिका खेलेको र सहज ढङ्गले यो व्यवस्था अघि बढ्छ भन्ने त आधार एकदम कमजोर छ त। गरिबी छ, अभाव छ, पछौटेपनको शिकार छन् मानिस। तपाईँकै जिल्ला खोटाङका कैयौँ मानिस युवा युवतीहरू अब जिल्लामा छैनन् होला, नेपालमै छैनन् होला, पढ्न जाने विदेशमा जानेको त्यस्तै लर्को छ र गुजाराका लागि जानेको खतरनाक लर्को लागेको छ। त यो समग्रमा हेर्दा टिकाउन सकिन्छ त, सहज ढङ्गले चल्छ त? यस्तो बदनाम नेतृत्व छ, हेर्नु सरकार उप मानिस के भन्छन्, एकपछि अर्को भिजिट भिसा प्रकरण टुङ्गो लागेको छैन, सुन तस्करी त्यस ढङ्गले भयो, मानव तस्करी मतलब मानिस नेपालीलाई भुटानी बनाएर बेच्ने त हाक्काहाकी देखियो नि त, सुन तस्करी गर्ने हाक्काहाकी नेता देखिए, सहकारी ठगीमा यत्रो ब्रह्म लुटपाटै चलेको छ, सरकारी जमिन ख्वाम ख्वाममै ख्वाम ख्वाम खाने माफियाहरू छन्।
भूमाफिया।
अनि अहिले प्रधानमन्त्रीसँगै जोडिएका कैयौँ यो जमिनसँग जोडिएका प्रकरणहरू छ र राजाका सम्पत्ति पनि मिसयुज भएको, त्यो सम्पत्तिहरूमा पनि सत्तारूढ दलको लुटपाटका कुरा छन्। यो समग्रमा हेर्दा खै त पारा नै आएन, एकदम उत्पात छ त यो त।
ठिक हो सर, यो तपाईँले विश्लेषण गर्नुभएको 64देखिको अहिलेसम्म आउँदाखेरि हाम्रो अलिकति घट्दो अवस्था, जनताबाट चाहिँ जति विश्वास हुनुपर्ने त्यो चाहिँ अब हामीले स्वीकार्नुपर्छ। हाम्रा चाहिँ अब कमी कमजोरीहरूको कारण हामी चाहिँ अब जनतामा नजाने, हामीले चाहिँ अब गरेका कामको चाहिँ अब एक्सपोज नगर्ने, श्रेय नलिने, यो हुँदाखेरि पनि समस्याहरू भए एकातिर। अर्कोतिर चाहिँ अब चाहिँ नि पार्टीहरू चाहिँ अब हाम्रो हामीभित्रै रहेका नेताहरू चाहिँ अब पार्टी फुटाउँदै बाहिरिँदै जाँदाखेरि पनि यो समस्या रहेको छ। र त्यो सँगै हामीले यो जुन ढङ्गले चाहिँ अब निर्वाचनमा गठबन्धनहरू गऱ्यौँ त्यो पनि गलत भयो भन्ने हाम्रो बुझाइ छ।
अब के एक्लै लड्ने यसको अर्थ
हामी अब एक्लै लड्छौँ, हामी एकदमै एक्लै लड्छौँ वा हाम्रा चाहिँ अब जो मैले अघि पनि भने विचार मिल्ने, सैद्धान्तिक हिसाबले मिल्नेहरू एक ठाउँमा हुनसक्छ होइन, पार्टी पनि एक ठाउँमा हुनसक्छ, चुनावमा पनि एक ठाउँमा हुनसक्छ, तर यी विचार नमिल्नेहरूसँग हामी चाहिँ अब के अरे गठबन्धन गर्दैनौँ।
साँच्चै हो? अर्थात् काङ्ग्रेससँग चाहिँ दूरी कायम गरिन्छ, काङ्ग्रेससँग दूरी कायम गरिन्छ
मुख्य काङ्ग्रेस र एमालेसँग, काङ्ग्रेस र एमालेसँग हामी गठबन्धन गर्दैनौँ।
हो। अब विद्याको आगमनले त त्यो नजिक सहजीकरण गर्दैछ भन्छन्।
एकदमै एकदमै होइन होइन होइन। भोलि चाहिँ अब पार्टी एकता हुनसक्छ, विचार मिल्यो भने त मैले अघि पनि भने, तर अहिले चाहिँ अब हेर्दाखेरि हाम्रो विचार मिल्दैन। उहाँहरूले हामीलाई चाहिँ अब एकदमै चाहिँ अब साइज घटाउने हिसाबले गठबन्धनमा चाहिँ पनि धोका दिने कामहरू भए है। त्यो सँगै चाहिँ अब के अरे हामीले चाहिँ अब काङ्ग्रेस एमालेसँग चुनाव लड्नु भनेको चाहिँ जनताले हामीलाई चाहिँ अब ठिक ढङ्गले हेर्दैन रहेछ भन्ने बुझियो।
र तपाईँले जब हेर्नुहुन्छ भने यो गत उको चाहिँ अब उपनिर्वाचनलाई हेर्नुहुन्छ भने हामी फर्स्ट पार्टी भयौँ, त्यो बेलाको मतलाई हेर्ने भने राम्रो सन्देश दिएको छ।
त्यसले राम्रो सन्देश दियो होइन त?
र तपाईँले जब हेर्नुहुन्छ भने यो देशमा साँच्चै चाहिँ अब भ्रष्टाचारीहरू छन्, यो देशमा चाहिँ अनियमितता गर्नेहरू छन्। तपाईँले भने जस्तै चाहिँ अब भुटानी शरणार्थी बनाउने, सरकारी जग्गा चाहिँ अब सिधा सिधी चाहिँ सबै चाहिँ अब भूमाफियालाई बुझाउने, आफू चाहिँ अब त्यहाँ सहभागी हुने, त्यो सँगै चाहिने चाहिँ अब अहिलेको चाहिँ अब भिजिट भिसादेखि लिएर सहकारी एवं चाहिँ अब उमा भ्रष्टाचार छ, अनियमितता छ, यो चाहिँ अब सेटिङ छ, बिचौलियाहरूको चाहिँ अब ठुलो चाहिँ अब भूमिका छ। यसलाई चाहिँ अब अन्त्य गर्नको लागि हामीले भनिरहेका छौँ। हामी चाहिँ अब एउटा दृष्टिकोणसहित बोकेको, एउटा जनयुद्ध लडेको, 10 वर्ष जनयुद्ध लडेको र चाहिँ अब हामीले चाहिँ अब हाम्रो विचारमा चाहिँ अब संविधान बनाएको हुनाले एकचोटि सहयोग गर्नुहोस्। हामी यी चाहिँ छानबिन गर्ने हाम्रो चाहिँ अब पार्टी अध्यक्ष वा प्रधानमन्त्री स्वयं हुँदाखेरि रोस्टमबाट भ्रष्टाचारीहरूलाई कारवाही गर्दै जाँदा यदि त्यो ठाउँमा प्रचण्ड पुष्पकमल देखियो भने पनि हालिहाल्नुहोस् खोरमा भन्ने कुन चाहिँ अब प्रधानमन्त्री छ? त्यो सँगै तपाईँ चाहिँ अब हामीले हाम्रो चाहिँ अब अध्यक्षले भन्नुभएको छ कि 47देखिको यताको सबैको उच्च तहका चाहिँ अब मानिसहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ न भनिएको छ।
त्यो शक्तिशाली के न्यायिक
यदि हामी शक्तिशाली सरकार भयौँ भने हामी गर्छौँ, जसुकै परोस्। तपाईँले चाहिँ अब प्रचण्डको 18 महिने सरकारमा देख्यौँ नि, हामीले सबैलाई हान्यौँ, सबैलाई चाहिँ अब हाने हो। कतिपय हाम्राहरू पनि परे, तर हाम्रा बचाउनु पर्छ हामीले भनेन नि। जसरी सहकारी काण्डमा रवि लामिछानेलाई चाहिँ अब पुरै चाहिँ अब कटाक्ष गरेर पूर्वाग्रही गरे, तर आफ्नै चाहिँ अब धनराज गुरुङहरू, ऋषिकेश पोखरेलहरू त यसो पुलिस कहाँ उभिँदा, सिआइबी कहाँ उभिँदा, अदालतमा उभिँदा भयो नि त, होइन? भनेपछि कति धेरै
तपाईँहरूले सशक्त ढङ्गले सदनमा यो कुरा त उठाउनु भएन त,
सशक्त उठ्या छ, पटक पटक उठ्या छ, उठ्या छ नि हजुर, पटक पटक उठेको छ।
उठ्या छ। अनि त्यो हस्ताक्षर गर्नु रवि लामिछानेको सवालमा चाहिँ किन गएको नि?
त्यसले गर्दा हस्ताक्षर भन्नाले
मतलब अहिले रवि लामिछाने रिहाईको हस्ताक्षर अभियान छ नि, तपाईँको कैयौँ मानिसहरूको त्यो नेतृत्व पङ्क्ति,
होइन, त्यो चाहिँ अब एउटा सान्त्वनाको लागि होला, हस्ताक्षरले मात्रै केही हुनेवाला छैन। त्यो एउटा चाहिँ अब अभियान चलाउनु भएको होला पार्टीले, तर हस्ताक्षर गरेर
त्यसमा तपाईँहरूको सहानुभूति समर्थन एकैवटा बाबुराम भट्टराई त एकदम उहाँ
होइन होला, उहाँ होला, तर म चाहिँ अब ठ्याक्कै हस्ताक्षर सङ्कलन गर्दैछ भनेर चाहिँ सुनेको छु। तर रवि लामिछाने रिहाईको लागि हस्ताक्षरले उहाँ रिहाई हुँदैन के। यो देशमा हस्ताक्षरले हुने वा आन्दोलन वा सामान्य चाहिँ मागपत्र पेस गरेर हुने भए त अर्कै हुन्थ्यो नि सर। यो देशमा त चाहिँ अब चाहिने राज्य सत्ता प्राप्ति गर्नलाई वा मानिस अब रिहाई हुनलाई चाहिँ अब सही विचार सही सिद्धान्त बोकेका लिडरसिप हुनपर्छ, सरकार हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ, अनि मात्रै चाहिँ अब हुनसक्छ।
निष्कलङ्क पनि हुनु पर्यो,
त्यसले गर्दा यो के हो भने उहाँले एउटा अभियान चलाएर चाहिँ अब होइन सान्त्वना बटुल्ने कति चाहिँ अब मत हुन्छ भन्ने पनि होला, कोही नेताहरूले हाम्राहरूले पनि सिग्नेचर गर्यो होला, आकर्षणको लागि पनि होला, ल हामीसँग यति मान्छे रहेछ अब 84मा चाहिँ अगाडि बढ्नलाई पनि होला, अब रवि लामिछाने त्यता परेको हुनाले सान्त्वनाको लागि पनि होला।
ट्याक्टिकल हो, आकर्षण गर्ने,
तर फेरि पनि के हो भने प्रक्रियाको हिसाबले सहकारीको जुन छानबिन समिति बन्यो उच्च स्तरीय वा के अरे संसदीय छानबिन, त्यो समितिले जुन निष्कर्ष निकालेको छ त्यो निष्कर्ष अनुसार चाहिँ रवि लामिछानेलाई गिरफ्तार गर्न हुँदैन थियो। तर अन्य अन्य केसतिर सहकारीतिर नलगेर अन्य केसतिर लगेर उहाँलाई हालेको हुनाले हामीले चाहिँ अब त्यो अन्याय भयो, एउटा मानवताको हिसाबले रवि लामिछानेलाई त्यो अन्याय भयो भनेर चाहिँ हामीले भनेको।
मतलब अन्याय भयो यसको अर्थ।
तर फेरि पनि रवि लामिछानेको यदि सम्पत्ति शुद्धिकरणमा उहाँको चाहिँ अब बदमासी छ भने त्यो चाहिँ हामी होइन उहाँलाई माफी मिना गर्नुपर्छ भन्ने होइन। तर फेरि पनि सहकारीको हिसाबले चाहिँ उहाँको गल्ती छैन भनेर छानबिन समितिकै चाहिने चाहिँ अब सभापति वा अध्यक्षले चाहिँ अब भन्नुभएको छ नि त, उहाँको त्यस्तो खालको गल्ती छैन भनेर भनेको छ। पटक पटक चाहिँ अब नेताहरूले भन्नुभएको छ। त्यो हेर्दा त्यो दस्तावेज नै चाहिँ अब चाहिने छानबिन समितिको हेर्दा पनि त्यो चाहिँ सहकारीकै हिसाबले चाहिँ देखिँदैन क्या। त्यस्तो हो।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि यो समग्र अवस्था हेर्दा नि यो व्यवस्थाभित्र, यही सिस्टम, यही संविधानभित्र सुधार गर्न सकिन्छ त? यी यावत समस्या छन्, राज्यका हरेक अङ्ग प्रत्यङ्गहरू छ, प्रशासन छ, संवैधानिक निकाय जस्तै अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, प्रहरीको सिआइबी भन्ने छ, यी यावत जो छ नि विकृतिका चाङका माझमा यी संस्थाहरू छन्, तर रिजल्ट आउँदैन। त यस्तो सिस्टम, यस्तो राज्यको संरचनामा सुधार सम्भव छ र जनतालाई आकर्षित गरेर यही व्यवस्थाभित्र हामी धेरै गर्न सक्छौँ है भनेर पत्याउने अवस्था छ त? किनभने 18 वर्ष त भयो सर गणतन्त्रको अभ्यास गरेको, भलै संविधान 72 सालमा आयो, परिवर्तन भएको पनि बहुदलीय व्यवस्था आएको 36-37 वर्ष भयो, थेगिन्छ त, चल्छ त?
अब पहिलो कुरा चाहिँ इच्छा शक्ति भएका, विचार बोकेका र स्वच्छ चाहिँ अब लिडरसिप पुग्यो भने, त्यो ठाउँमा पुर्याउन सक्यो भने जनताले त्यो सम्भव छ। यी सबै चाहिँ अब हाम्रा अङ्गहरूलाई पनि सही ढङ्गले चाहिँ परिचालन गर्नुपर्छ, आफू पनि ठिक ढङ्गले चाहिँ अब देश र जनताको लागि काम गर्नुपर्छ।
मतलब असल नेता भयो भने गर्न
असल नेता, असल लिडरसिप हुनपर्छ, त्यो चाहिँ अब सम्भावना छ।
त्यो त बहुमत चाहियो नि त फेरि काम गर्न, नत्र त अर्काको सहयोगबाट चलेपछि त फेरि गर्न सकिँदैन, ए मेरो मान्छेलाई त बचाउनु पर्यो भन्छ।
होइन, हामीले चाहिँ अब हामीले भनिरहेका छौँ नेपाली जनतालाई, हामीलाई चाहिँ अब एकचोटि चाहिँ बहुमत छ।
यो संविधान अन्तर्गत त बहुमत सम्भव छैन नि सर, असम्भवै छ, असम्भवै छ।
अब यो संविधानबाट चाहिँ अब चाहिँ असम्भव हुन्छ भनेरै हामीले संविधान बन्दै गर्दा नै चाहिँ अब भनेको थियौँ कि यो देशमा चाहिँ अब कार्यकारी राष्ट्रपति बनाऊँ, यो देशमा चाहिँ अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ अब बनाऊँ भनेर हामीले भनेका थियौँ। र त्यो फरक मतको रूपमा अहिले पनि छ। अझै थप हाम्रो पार्टीले अहिले के चाहिँ अब डिसिसन गरेको छ भने अब म के अरे त्यसरी चाहिँ अब संविधान चेन्ज गरौँ र संसदहरू ऐन कानुन मात्रै बनाउने र सरकारमा प्रधानमन्त्रीले नेतृत्व गर्छ र मन्त्रीहरू चाहिँ अब बाह्य क्षेत्रबाट विज्ञहरूबाट ल्याउँ र प्रधानमन्त्री चाहिँ अब ल्याउँ र त्यो सँगै सङ्घीयतालाई फुल रूपमा कार्यान्वयन गरौँ।
प्रधानमन्त्रीले मतलब प्रधानमन्त्रीले चाहिँ बाहिरबाट मानिस लिएर मन्त्री बनाउन सक्ने, सांसदको काम भनेको चाहिँ ऐन कानुन बनाउनु,
हो, विज्ञ ऐन कानुन बनाउने र विज्ञताको आधारमा स्वच्छ मानिसहरूलाई चाहिँ अब त्यहाँ त्यो ठाउँमा चाहिँ अब ल्याउने नै पक्कै हुन्छ।
त्यसरी परिवर्तन।
तपाईँ जस्तो चाहिँ एउटा के अरे पुरानो चाहिँ अब केस खुलिसकेको पत्रकार सञ्चार मन्त्री भने पक्कै पनि त्यसको चेन्ज होला, होइन?
यो डरलाग्दो कुरा। अब यो त हामी त केही काम गर्छ, हामी त यो प्रश्न मात्रै गर्न सक्ने, लेख्न र बोल्न सक्ने मात्रै हो हाम्रो चाहिँ।
चेन्ज होला, होइन? तपाईँहरूसँग भयङ्कर अनुभव छ, भयङ्कर अनुभव छ। त्यसले त्यो अनुभव होइन, त्यो चाहिँ अब दक्षता त्यहाँ चाहिँ अब प्रयोग हुन पर्यो र त्यो चाहिँ अब सबै अङ्ग प्रत्याङ्गहरूमा चाहिँ अब प्रयोग हुने र सङ्घीयतालाई चाहिँ अब सही ढङ्गले लागू गर्नपर्छ। अहिले चाहिँ अब संविधानमा चाहिँ अब उल्लेख छ, सङ्घले चाहिँ अब के के गर्ने के के नगर्ने र प्रदेशले चाहिँ अब के के गर्ने भन्ने कुराहरू प्रष्ट छ, तर प्रदेश र चाहिँ स्थानीय तहलाई सम्पूर्ण अधिकार दिएको छैन। अहिले पनि 3,000 5,000 होइन, हो 3,000 5,000को चाहिँ अब बजेट चाहिँ अब सङ्घबाट गइरहेछ।
नियत खराब रह्यो भने त यो त नेतृत्वको समस्या हो भन्ने कुरा है।
र यो देशमा चाहिँ कृषि प्रधान देश, कृषि प्रधान देश भनेको छ, उत्पादनमा हामी जिरो भइरहेछौँ, बाहिरबाट चाहिँ अब हामी ल्याउँदै खाँदै गरेका छौँ। यो देशले चाहिँ अब के अरे उत्पादनमा चाहिँ अब लाग्नु पर्दैन। यो देशको चाहिँ अब खानीहरू, यो देशका चाहिँ अब विद्युतहरू सही ढङ्गले चाहिँ अब निर्माण गर्नु पर्दैन। हामीसँग चाहिँ अब यति धेरै प्रकृति छ, यति धेरै चाहिँ अब प्राकृतिक स्रोत साधन छ, हामीलाई चाहिँ अब त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्ने नै नेपाल बनाउन सकिन्छ भन्ने मलाई चाहिँ लागेको छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है तपाईँहरूलाई, धन्यवाद।
धन्यवाद। ल धन्यवाद जुगराज सर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकुमार राई, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य, सांसद, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।